नेपालमा अहिले स्थानीय तहको परीक्षा सुरु हुन गइरहेको छ पर्सि 3 गतेदेखि।
हजुर।
नेपालमा लाखौँ विद्यार्थीहरू यसको व्यापक तयारीमा लागिराख्नु भएको छ। त्यसमध्येको एकदमै होनहार, जुझारु र एकदमै लगनशील विद्यार्थी खेम कार्की आज हाम्रो सामु आउनुभएको छ। उहाँसँग यो स्थानीय तहको, विशेष गरेर स्थानीय तहको पाँचौँ, छैटौँ, चौथो सबै पेपरमा कसरी उत्कृष्ट तरिकाले नतिजा हात पार्न सफल गर्न सकिन्छ भनेर उहाँसँग गरेको छोटो कुराकानी आज हामी तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेका छौँ। खेम सर, तपाईँलाई हाम्रो यस पेजमा स्वागत छ।
हजुर, धन्यवाद सर।
के छ अनि दिनरातै तपाईँ पढाइमा व्यस्त हो कि के छ सर?
मेरो चाहिँ अब आजकल दिनचर्या भन्नुपर्दाखेरि एकदमै यो स्थानीय तहको तयारीमा व्यापक जुटिरहेको अवस्था हो यो अहिलेको।
तपाईँले यो स्थानीय तहको कुन कुनमा फर्म भर्नुभएको छ, के के को तयारी गर्दै हुनुहुन्छ,
मैले चाहिँ यो लगभग लगभग सबै भरेको छु, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म पुरै तयारी गरिरहेको छु।
कसरी तयार गर्यो भनेदेखि चाहिँ यो सफलता हात पार्न सकिन्छ, यसको बारेमा केही तपाईँहरू हाम्रो लाखौँ दर्शकहरूलाई सहयोग पुर्याउन सक्नुहुन्थ्यो।
अब यसलाई चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको यसलाई चाहिँ अब तयारी गर्छु भनेर अब मुखले भनेर मात्रै पनि हुँदैन, अर्काले गरेको देखेर यो चाहिँ कपी पेस्ट गर्ने कुरा पनि होइन। यसलाई चाहिँ मनदेखि लगनशील भएर होइन तपाईँको पूर्ण रूपले लाग्नुपर्छ। राति चाहिँ 6 घन्टा मात्रै सुत्ने, बिहान चाँडो गरेर उठ्ने, त्यसपछि यसलाई चाहिँ कन्टिन्यू दिन सक्यो भने तपाईँको एकचोटिभन्दा अर्कोचोटि चाहिँ यसलाई चाहिँ लाग्दै लाग्दैन। यस्तो सजिलो कुरा हो यो लोकसेवा भन्ने कुरा होइन।
तपाईँको यो लोकसेवाको पहिलो अनुभव हो कि यहाँभन्दा पहिले पनि दिनुभएको थियो, के छ सर यसको बारेमा?
अब हेर्नुहोस्, मैले अब यो हुन चाहिँ मेरो चाहिँ फर्स्ट अनुभव भन्दा पनि मैले चाहिँ पहिला दुई तिनचोटि चाहिँ अब निकालि नै सकेको हो होइन। तिन चारचोटि निकालियो, फेरि अब त्यस्तै अब टेक्निकल कारणले गर्दाखेरि अब जागिर चाहिँ खाइएन, इन्टरभ्यूतिरसम्म पुग्यो।
भनेपछि तपाईँ इन्टरभ्यू पीडित हुनुहुन्छ।
हजुर हजुर, त्यसै भन्नुभयो।
अनि अहिले चाहिँ के छ, यो कसरी तयार गरौँ भनेदेखि सजिलैसँगले यो लोकसेवामा सफलता हासिल गर्न सकिन्छ, केही टिप्सहरू छन् भने पोइन्टगत रूपमा, बुँदागत रूपमा?
अब यसको लागि चाहिँ हेर्नुहोस्, पहिला किताब तपाईँको यहाँ अगाडि राख्ने हो होइन। त्यसपछि अब फोन पनि अब यहाँ हुनु पऱ्यो क्या, किताब हाम्रो अब यहाँ साथमै हुनुपर्छ एउटा। तपाईँको नोटबुक पनि अब सँगै राख्नुपर्ने हुन्छ। अब तपाईँहरूसँग नोटबुक छैन भने एउटा एन्ड्रोइड फोन राखेर तपाईँ यसमा नोट डाउन गर्न सक्नुहुन्छ, केही फरक पर्दैन।
अहिले धेरै तयारी गर्ने हाम्रो साथीहरूको के छ भन्दा कुनको किताब पढ्यो भने चाहिँ राम्रो हुन्छ भनेर धेरै जिज्ञासा रहेको पाएको छ। सर, कुनको पढ्यो भने चाहिँ एकदम राम्रो होला?
अब हेर्नुहोस्, मैले पढिरहेको बुक भनेको चाहिँ अब यो टङ्क केसी भनेर एउटा लेखक हुनुहुन्छ, उहाँले चाहिँ यो गर्नुभएको छ। अब आगामी दिनमा अर्को सालतिर चाहिँ म आफै एउटा पब्लिक गरौँ भन्ने सोचिरहेको छु। अर्को सालदेखि चाहिँ अब अर्को सालदेखि चाहिँ अब
भनेपछि हाम्रा लाखौँ यो तयारी गर्ने हाम्रो साथीहरूले चाहिँ अर्को वर्षदेखि तपाईँद्वारा लिखित किताब हातमा हुनेछ।
हजुर हजुर, मेरो किताब चाहिँ उहाँहरूले पाउनुहुन्छ।
ल, बधाई छ तपाईँलाई, त्यसको लागि शुभकामना।
सबै साथीहरूलाई मेरो पनि एकमुष्ट शुभकामना, सबैले निकाल्नुहोस् होइन।
हुन्छ सर। अनि सर के छ अरू, यसको लागि कति घन्टा पढ्नुपर्ने हो?
अब यसको लागि चाहिँ तपाईँको मैले अघि भनिहालेँ, अब 24 घन्टामा चाहिँ लगभग लगभग 18 घन्टाभन्दा एबभ पढ्यो भने चाहिँ नाम निस्किने हो होइन। अब एक्जामै दिन्छु मात्रै भन्नुहुन्छ भने तपाईँहरू दिनमा 10 मिनट 15 मिनट पढ्नुहोस्, केही फरक पर्दैन। तर नाम निकाल्न चाहिँ 18 घन्टाभन्दा बढी चाहिँ तयारी गर्नुपर्ने हुन्छ यसमा।
भनेपछि सफलताको स्वाद चाख्नको लागि चाहिँ 18 घन्टा पढ्नुपर्ने रहेछ, होइन सर?
हजुर हजुर, यो चाहिँ एकदम हो।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद पनि। अनि तपाईँलाई सफलताको शुभकामना सहित होइन, यसपालि अधिक छैटौँ तहको तयारी राम्रो गरिराख्नु भएको होला, त्यसमा सफलताको लागि शुभकामना दिन चाहन्छु।
हस् त दिपेन्द्र सर, मेरो चाहिँ पनि हजुर एकदम गरिरहेको छु।
धन्यवाद।
मेरा पनि यसो दुई चार शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
हुन्छ, तपाईँलाई पनि परीक्षाको शुभकामना।
हस् त।